यो टाउको नदुखेको किन देखाउनुहुन्छ मेयर साहब? क्रियापुत्री बसेका ठाउँमा मोबाइल चोरी भएको छ, सटर फुटेका छन्, दुनियाँ मान्छेको लफडा छ, दुनियाँ मान्छेलाई छुरी हानेर काण्ड काण्ड छ, यो काण्डमाथि काण्ड के ल्याउनु हुँदैछ मेयर साहब तपाईँ? हामीले शान्ति सुरक्षा दिन सकेका छैनौँ जनतालाई। पहिले शान्ति सुरक्षा दिउँ न जनतालाई। सस्तो बजार हाम्रा पालिका बजारमा अनुगमन गरौँ, दर रेट तोकौँ, त्यहाँबाट बजारबाट किनेर लैजाउँ। एक पाउ सब्जी किन्दाखेरि 50 रुपियाँ पाउभन्दा कमका सब्जी केही पनि छैनन् अहिले।
होइन हौ, बजेट बनाउँदाखेरि स्रोत चाहिँ यो स्रोत पनि हो, यस्तै स्रोतहरू थुप्रै थुप्रै भएर त हाम्रो त्यत्रो ठुलो बजेट हामीले बनाएको छौँ। अब स्रोत सुनिश्चित गर्नका लागि हामीले निर्णय चाहिँ गर्ने होइन, अनि कार्यपालिका बैठकबाट पास गरेर नगरसभामा गएर रेड बुक पनि छाप्ने, अनि ट्याक्स उठाउन भन्ने विषयमा चाहिँ फेरि हामी सस्तो लोकप्रियतामा जाने। पहिला त्यसो भयो भन्दैमा होइन, न दसैँमा चाहिँ नि यसो चाहिँ नि रमाइलो छ यहाँ, न तिहारमा रमाइलो छ है, बडा दसैँ बडा तिहार त भन्छौँ हामी, केही पनि छैन, कालो भित्र बसिरहेका छौँ। अनि घरिघरि धरान डेमा चाहिँ होइन, त्यो पनि तपाईँको छैन, अब धेरै के अरे बार विरोधको बावजुद हामीले चाहिँ ल रोटे पनि घुमाउँ है भनेर अस्ति पोहोर धरानवासी रमाउनु भयो। गलत त गरिएन होला त्यतिखेर होइन, एक दुई फनको यसो चाहिँ नि रोटी खेल्दा त्यत्रो ठुलो अपराध गरिएन जस्तो लाग्यो पोहोर होइन। अब यहाँनिर अघि भर्खर के आयो भन्दाखेरि हाम्रो विकास सरको जहिले पनि लगाउँ भन्नुभयो, ओके जहिले पनि लगाउँ, एकचोटि चाहिँ लगाउनु त पहिला होइन, let's take the sample, हुन्छ कि हुन्छ हुँदैन। अब जहिले लगाउने कुरा चाहिँ गरिरहेछ, एकचोटि लगाउँ भन्दा फेरि डराइरहेछौँ हामी विविध कारणले।
जमाजमी कम्ती आउने, 50 लाखभन्दा माथिको अब टेन्डर बिड भन्ने अहिले कुरो चाहिँ कुरो आएको छ, त्यो बडबडा हुनसक्छ, माथि जान सक्छ। तर यो जुन संस्था जुन व्यवस्थापकले पाउँछ त्यसले त धरानी जनतालाई नै सेक्ने हो क्या। त्यो सस्तो बजार मूल्यको नाममा चाहिँ यता रमाइलो मेला खेल तमासाले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ रकम बढी जाने भयो, त्यसले चाहिँ बढी असुल्ने भयो हाम्रो उपभोक्ता, हाम्रो धरानी जनतालाई नै। वास्तवमा यसले एउटा सन्देश राम्रो गयो कि गएन?
सस्तो दसैँ बजार लगाउने सम्बन्धमा
आए आए आए।
शीर्षकै रमाइलो छ। 2081 सालको बडा दशैं र तिहारको समयमा नगरवासीलाई सहुलियत मूल्यमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने र मनोरञ्जन प्रदान गर्ने उद्देश्यले दशैं र तिहारको समयमा बढीमा 30 दिन सञ्चालन गर्न पाउने गरी प्रदेश सरकारले तोकेको मनोरञ्जन कर दैनिक 20,000का दरले छुट्टै बुझाउने र अनुमति तथा फोहोर मैला व्यवस्थापन बापत 44 लाख न्यूनतम रकममा मनोरञ्जनात्मक कार्यक्रम आयोजना गर्ने धरानमा क्रियाशील संस्थाहरूबाट प्रतिस्पर्धा गराई दशैं तिहार सुपथ मूल्य बजार साथै रमाइलो मेला 2081 व्यवस्थापक तथा सञ्चालक छनौट गरी कार्यक्रम आयोजना गर्ने गरी पेश गरिएको प्रस्ताव र सोको अनुसूची समेत पारित गरी यथाशक्य चाँडो प्रक्रिया अगाडि बढाउने निर्णय गरौँ होला। 3 पाना भएको अनुसूची 1 सहितको प्रस्ताव पछाडि पानामा टाँस गरिएको छ। साथै यस कार्यक्रमबाट प्राप्त हुने रकमबाट
यहाँ सोर्किनु पर्ने हो, त्यहाँ उयो 10 रुपियाँ।
रुपैयाँ 10 लाख सुनसरी उद्योग वाणिज्य सङ्घलाई धरानको व्यापार व्यवसाय प्रवर्धन गर्ने कार्यक्रममा खर्च गर्न पाउने गरी उपलब्ध गराउने हो कि भनेर प्रस्ताव मैले टेबल गरेँ। अध्यक्षले सुरु गर्नु।
मेयर साहब, यो तपाईँलाई मेरो एक प्रश्न अर्ज गर्नु, हामी स्थानीय सरकार, हामीले नियम बनाउँछौँ, कार्यान्वयनतर्फ जान्छौँ।
हजुर,
हामी कर पनि बढाउँछौँ, जरिवाना पनि गराउँछौँ, नीति नियम पनि गर्छौँ, उ गर्छौँ। आज 27 गते हो। तर मेयर साहबले भने जस्तो दसैँ बजार सुपथ मूल्य नियम 6मा 81/6/20देखि भनेर यहाँ हामीसँग आएको छ र अनुसूची 30 दिन अनुसूची पछाडि हामीले हेर्दाखेरि 81/6/17देखि मेला त सञ्चालन भइसकेको छ। हामीले यो कार्यपालिका सदस्य अन्यलो परेका हौँ कि मेयर साहबले हेर्नु होला, अगाडि 20देखि सञ्चालन भनिएको छ, अनुसूचीमा 17देखि।
अनि हामी के धरान नगरवासी सेवा गर्न सक्छौँ?
20 देखि गर्ने हो, 17 20 मिनट भएछ।
अहिले सदरदेखि अनुसूचीमा छ।
कहिले काहीँ अब त्यस्तै हुन्छ।
अनि हामी कार्यपालिका सदस्यमा यस्तो आउनु भनेको ठिक कि बेठिक हो? यो पास फेल त अर्को ठाउँमा गरेर पछि हाम्रो पनि महत्त्व होला।
त्यो होइन, त्यो मिसप्रिन्ट कहिले काहीँ मानवीय त्रुटि हुन्छ होइन, मानवीय त्रुटि बिचरा 20 लेख्नु पनि सक्छ, लेख्यो भने सर भने के थियो होला
अनि यसलाई मेरो सुझाव चाहिँ नि, हामीले पुनर्विचार के विचार, हामी के के समिति बनाउँ, पहिला समितिको सिफारिसमा विज्ञहरू राखेर अनि चाहिँ काम गरौँ क्या, कतै हामी फस्ने हो कि जस्तो लाग्छ मलाई। धन्यवाद।
सुपथ मूल्य बजार साथै रमाइलो मेला हामीले परिकल्पना गरेको भन्दा भिन्न प्रस्तुत भएको जस्तो लाग्यो यसरी। तपाईँ हामीले छलफल गर्दाखेरि यो विषयमा
होइन। यो निर्णय भइहालेको भन्ने होइन, यसो गरौँ होला भन्ने एउटा फर्मेट आएको छ है।
ज्यू मैले त्यो अवगत गराउनु खोजेँ हजुरलाई। हामीले परिकल्पना गरेको दशैं तिहार सुपथ मूल्य बजार भनेको अर्कै थियो र अहिले यो सुपथ मूल्य बजारको यो फर्मेटै आएको छ जुन चाहिँ अब टेन्डर वाइज भनेर आएको छ। तर तपाईँ हामी बसेर एउटा परिकल्पना कस्तो गरेको थियौँ भन्दाखेरि चाहिँ एउटा आम उपभोक्तालाई सस्तो र सुलभ बजारको परिकल्पना थियो त्यो हाम्रो। र अहिले यो एकदम अब 40-44 लाखको टेन्डर प्लस 6 भनेको लगभग 50 लाखको त टेन्डरै छ। 50 लाखको टेन्डरमा जो संस्थाले पार्छ त्यहाँदेखि आम उपभोक्ताले चाहिँ के चाहिँ सस्तो पाउँछ जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँ हाम्रो परिकल्पना चाहिँ एकदम राम्रो थियो, जहाँ चाहिँ दशैं र तिहारमा होइन युज हुने सामानहरू लत्ता कपडादेखि लिएर खाद्यान्नदेखि लिएर सबै कुराहरूको चाहिँ एउटा सुलभ दाममा आम उपभोक्ताले चाहिँ भनौँ न त्यहाँनिर अब किनमेल गर्न पाओस् भन्ने हेतुको साथ लाउने हाम्रो परिकल्पना थियो। त्यो परिकल्पनामा हामीले उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर जाने भन्ने कुरा थियो। तर त्यस पश्चात उद्योग वाणिज्य सङ्घ पनि कता हरायो थाहा भएन, न कुनै मिटिङ बस्यौँ हामी, न कुनै छलफलै भएको छ। र यहाँ उद्योग वाणिज्य सङ्घसँग छलफलै नभइकन पनि फेरि के आयो त भन्दाखेरि रुपैयाँ 10 लाख सुनचरी उद्योग वाणिज्य सङ्घलाई धरानको व्यापार व्यवसाय प्रवर्धन गर्ने कार्यक्रममा खर्च गर्न पाउने गरी उपलब्ध गराइने छ भनेछ। अब कुन कुन हिसाबले चाहिँ फेरि 10 लाख रुपियाँ दिने फेरि उद्योग वाणिज्य सङ्घलाई कुनै सहकार्य भएको छैन होइन। त्यस कारणले गर्दाखेरि यो राम्रो त राम्रो कुरा हो, महोत्सव होइन उत्सव लाउनुपर्छ एउटा चाडबाडमा होइन, देश विदेशबाट आएका हाम्रा पाहुनाहरूलाई आफन्तजनहरूलाई एउटा यसले राम्रो वे चाहिँ गराउँछ होइन, इन्टरटेनमेन्ट गराउँछ। तर यसले चाहिँ हाम्रो परिकल्पनाभन्दा धेरै बाहिरको कुरा लिएर आएको हुनाले म चाहिँ के भन्छु भने धरानमा बाह्रै मासे मेला लाग्नुपर्छ भन्छु। तपाईँलाई म एउटा अवगत गराउँ,
के अरे
अवगत गराउँ तपाईँलाई, मैले तपाईँलाई पनि सायद होइन तपाईँलाई पनि मैले भनेको थिएँ र बारम्बार मैले कार्यपालिका बैठकमा पनि सम्भवतः दोस्रो या तेस्रो बैठकदेखि मैले भनेको थिएँ सप्तरङ्गी पार्कको डिपिआर तयार छ। म आम धरानवासीलाई यो देखाउन चाहन्छु, सप्तरङ्गी पार्कको डिपिआर आजभन्दा 8-10 वर्ष अगाडि तयार भएको छ।
त्यो डिपिआर मलाई चाहिँ किन नदेखाएको त?
मैले तपाईँलाई देखाएको थिएँ सर होइन, डिपिआर तयार छ।
प्रपोजलै हेरेको छैन।
बाह्रै मासे मेलाको जरुरत छ धरानलाई। यो गाउँघरमा लाग्ने हो वर्षेनी मेला भनेको। हाम्रो धरान गाउँघर होइन, उपमहानगरपालिका भइसकेको छ र त्यो पनि अब पूर्वको सबभन्दा पुरानो सहर धरान हो होइन, पुरानो सहर धरान। यो डिपिआर तपाईँहरूलाई म देखाउँदैछु है, यो एकदम मजाले खिचेर यो सप्तरङ्गी पार्क डिपिआर भनेर चाहिँ युट्युबमा सर्च गर्न सक्नुहुन्छ। यो डिपिआर यति सुन्दर छ, मैले योजनासँग सम्पर्क गर्दाखेरि लगभग 24 देखि 26 करोडको लागतमा तयार हुने रहेछ यो सप्तरङ्गी पार्कको। यो जुन हामीले परिकल्पना गरेका छौँ डिपिआरको एकदम राम्रो छ। त्यहाँनिर इन्टरटेनमेन्टको सबै सामग्रीहरू राखेको छ। म एउटा अरूको त उदाहरण दिन चाहन्न, म आफ्नै व्यक्तिगत उदाहरण दिन चाहन्छु। 2 महिना अगाडि मेरो नानीहरूले इटरीको के ल्यान्ड भन्ने छ, इटी ल्यान्ड समथिङ के छ, त्यहाँ जाउँ भन्यो नानीहरूले है। अब नजाउँ नजाउँ गर्मीमा नजाउँ नजाउँ भन्दा भन्दा पनि जाँदाखेरि मैले गाडी रिजर्भ गर्दाखेरि 2500 रुपियाँ भन्यो, साथीभाइको गाडी लिएर जाँदाखेरि 2000मा लग्यो, 2000मा गयौँ चारजना, मेरो दुईवटा नानी र बुढी म, चारजना जाँदाखेरि अब तपाईँहरू खेल्नुहोस् नखेल्नुहोस् 700 रुपियाँ तिर्नु पऱ्यो। 7 चौको 28 रुपियाँ गयो, 2800 रुपियाँ गयो, 2800 प्लस 2000 4800 रुपियाँ गयो। फर्किँदाखेरि खाजा नास्ता खानै पऱ्यो, 1500 2000 त्यहीँनिर गयो। मेरो एउटा व्यक्तिगत एउटा चारजना दुईजना नानी र म जाँदाखेरि 6-7 हजारको खर्च आउने रहेछ। त्यो पनि पारी गाउँ गएर गएर इन्टरटेनमेन्ट गर्दाखेरि त्यो इन्टरटेनमेन्टको सेक्टर चाहिँ धरानमा किन नबनाउने हामीले?
धरान दिन प्रतिदिन होइन एकदम अब खस्किँदै गएको अवस्था छ। हामीले यो यस्ता खेलकै होइन आर्थिकलाई एउटा टेवा पुग्ने खालको चाहिँ भनौँ न एउटा सेक्टर चाहिँ किन हामीले उयो इन्भेन्सन नगर्ने, यो त एकदम राम्रो कुरा हो होइन। मैले यो योजनासँग सम्पर्क गरिसकेको छु मेयर साहब होइन, यसलाई चाहिँ बरु पूर्णता दिउँ हामीले। सप्तरङ्गी पार्कलाई चाहिँ बाह्रै मासै हाम्रो मेला लाउँ।
यो दसैँमा चाहिँ के गरौँ त?
दसैँको परिकल्पना तपाईँ हाम्रो परिकल्पनाभन्दा बाहिरको कुरा रहेको हिसाबले हामीले सस्तो र सुलभ बजार लाउँछौँ भने,
यसमा चाहिँ एकदम अब यसो छ, मैले बुझेँ। अब म यो विषयमा हाम्रो खगेनजीलाई सोध्नु पर्यो।
सस्तो र सुलभ बजार लाउने हो भने चाहिँ हामी सबैजनाको मन्जुरी रहन्छ होइन, छलफल गरौँ त्यो होइन,
खगेनजी, अब यस्तो छ, बस्नु,
मेलाको विषयमा चाहिँ छलफल गरौँ, सस्तो र सुलभ बजार चाहिँ लगाउँ मेयर साहब।
यसो गर्नु के अरे कन्सेप्ट त्यही हो, हामी आफैले गरौँ भन्दाखेरि अब हामी आफैले व्यवस्थापनमा धेरै चुनौतीहरूको कुराहरू सामना गर्नुपर्ने भन्ने कुराहरू आयो सल्लाहको रूपमा, होइन? म एक्लैले लगाउने पनि होइन, त्यो सल्लाह यहाँहरूबाट नै आएको हो भन्न चाहन्छु म चाहिँ। सल्लाह गर्नुभयो तपाईँले कि आफैले लेखेको?
वडा अध्यक्षज्यूहरूसँग सल्लाह।
केही सँग सल्लाह गरेको भन्ने आयो। र एकचोटि कन्सेप्ट भनौँ त, यो के हो?
सबैमा नमस्कार। प्रमुख वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, खास गरी यो अघिल्लो कार्यपालिका बैठकमा पनि यो सुलभ बजार लगाउने रमाइलो मेलैको रूपमा चाहिँ लगाउने भनेर चाहिँ छलफलमा आएको थियो। तर त्यसको पूर्व तयारी पुगेन भनेर हामीले त्यसलाई पोस्टपोन गरेका थियौँ। र यो दशैं तिहारको बेलामा जतिखेर हामी बजेट बनाउँदैछौँ, बजेट बनाउँदाखेरि हामीलाई स्रोतको कमी भएको कारणले चाहिँ विभिन्न स्रोतहरूको छलफल हुँदाखेरि एउटा स्रोत चाहिँ यो चाहिँ हामीले दशैं तिहारको बेलामा मेला लगाएर त्यसबाट हामीले केही राजस्व सङ्कलन गर्ने भनेर चाहिँ छलफल गरेर निर्णय पनि गरेका थियौँ। त्यो निर्णय गर्ने क्रममा बजेटको अङ्क व्यवस्थापन गर्ने क्रममा त्यही अनुसार यो प्रस्ताव गरिएको छ। अब हाम्रो कार्यपालिका सदस्यज्यूले भन्नुभयो जस्तो चाहिँ हामी नगरपालिकाले चाहिँ आफैले स्टल बनाउने, सबै कुरा गर्ने, कलाकार खोज्ने, त्यसलाई ल्याएर व्यवस्थापन गर्ने, यो गर्ने त्यो गर्ने चाहिँ यो टेक्निकल कुरा छ। अब भन्नलाई त सजिलो हुन्छ, हेर्दा राम्रो जस्तो लाग्छ। त्यहाँबाट आउने र गर्ने खर्च चाहिँ उस्तै हुँदो रहेछ। लगभग 8-10 लाख चाहिँ हामीले आफैले गऱ्यौँ भने 10 लाख रुपियाँ जति मात्रै बच्न सक्ने देखियो। त्यही पनि भनेको हाम्रो खर्च चाहिँ अनुमान जति गर्छौँ त्यो सबै खर्च हुने, तर आउने भनेको चाहिँ रिटर्न स्टल बिक्रीबाट होला, टिकटबाट होला, त्योबाट आउने ती खेल सामग्रीबाट होला, त्यो चाहिँ हामीले सोचे जति नभयो भनेदेखि चाहिँ उल्टै हामीलाई चाहिँ घाटा लाग्ने सम्भावना रह्यो। र यो हाम्रो आम्दानीलाई चाहिँ सुनिश्चित पनि गर्ने सारा कुराहरूको व्यवस्थापन गरेर यो यदि लगाउने हो भनेदेखि चाहिँ हामीले यो 30वटा बुँदामा चाहिँ शर्तहरू, विभिन्न शर्तहरू राखेर चाहिँ यो प्रस्ताव गरिएको छ। 20वटा बुँदा कहिले सुरु हुने, अघि अध्यक्षज्यूले भन्नुभयो 17 गते आयो, अगाडि 20 गते भने त्यो वास्तवमा 17 गते सुरुवात गर्ने भनेर पहिले कन्सेप्ट बनाइयो घट स्थापनाको दिन। तर के भयो त भन्दा त्यहाँ 15 गते अलरेडी एउटा कार्यक्रम हुँदैछ, त्यो स्थलहरू बनाउन 2-3 दिन 4 दिनको समय लाग्न सक्ने भएको हुनाले त्यो 17 गते भ्याउँदैन, 20 गते भन्दाखेरि त्यो अनुसूचीमा चाहिँ त्यो करेक्सन गरेको सेभ नभएको कारणले चाहिँ त्यस्तो भएको हो। र 20 गतेकै प्रस्ताव गरिएको छ। यो प्रस्ताव मात्रै हो, अथवा त्यसलाई अगाडि पछाडि पनि गर्न सकिन्छ होला। के के छ त भन्दाखेरि यसलाई चाहिँ एक महिनाको हामीले गरेको छ, भाइ टिकाको भोलिपल्ट सकिने गरी त्यसपछि छठ आउँछ, छठलाई चाहिँ डिस्टर्ब नगर्ने गरी चाहिँ हामीले प्रस्ताव गरेका छौँ। स्थल हामीले धरान 16को जुन रङ्गशाला दक्षिणको चौरी छ, अनि त्यो जिम्मेवारी लिने व्यक्ति चाहिँ हामी धरान उपमहानगरपालिकाले उत्सवको आयोजन गर्ने आयोजक त हामी नै हो, हामीले अनुमति दिन्छौँ। तर के भन्दाखेरि त्यो सम्पूर्ण त्यसको त्यहाँको सेरोफेरो व्यवस्थापनको काम चाहिँ हामीले दिएका नियम शर्तहरूको अधीनमा रहेर चाहिँ कोही सञ्चालकले प्रस्ताव गर्छ र प्रस्तावक मार्फत चाहिँ त्यो बजार सञ्चालन हुन्छ अथवा हाम्रो मेला सञ्चालन हुन्छ। त्यसमा उसले आफ्ना सह व्यवस्थापक, किनभने 50 लाख हामीले नगरपालिकालाई दिनुपर्ने भनेको छ, त्यसमा उसका लगानीहरू हुन्छन्, त्यत्रो एमाउन्ट एक्लै एउटै संस्थाले नगर्न सक्दा दुई तिनवटा संस्था मिलेर पनि आउन सक्छन्। त्यसले सह व्यवस्थापकको पनि हामीले त्यहाँ उनीहरू चाहिँ जोइन्टली आउन सक्ने पनि हामीले प्रस्ताव गर्न सक्ने भनिएको छ। अनि अर्को चाहिँ हामीलाई यस्ता महोत्सवहरू अनुमति दिँदा प्रदेश सरकारको आर्थिक ऐन 2081 मा 7 दिनभन्दा बढीको महोत्सवहरू सञ्चालन गर्दा दैनिक 20,000को दरले मनोरञ्जन कर तिर्नुपर्नेछ। त्यो चाहिँ नगरपालिकाले सङ्कलन गर्ने, नगरपालिकाले अनुमति दिने व्यवस्था छ। त्यो अनुसार त्यो मनोरञ्जन कर तोकिएको मनोरञ्जन कर 30 दिनको भनेको 6 लाख रुपियाँ हुन्छ 20,000को दरले। त्यो मनोरञ्जन कर छुट्टै बुझाउनु पर्ने हुन्छ। र नगरपालिकाले जुन आम्दानी गर्ने भनेको हो, त्यो आम्दानी गर्ने भनेको चाहिँ हामीले अनुमति दिने र त्यहाँ फोहोर मैला व्यवस्थापन लगायतको कामहरूको लागि हामीले एकमुष्ट 44 लाख चाहिँ मिनिमम, त्यहाँ त्योभन्दा घट्न नपाउने र त्योभन्दा बढी चाहिँ इच्छुक अब किनभनेदेखि चाहिँ सोझै कुनै संस्थालाई टपक्क टिपेर दिन सकिएन, एउटा 7 दिनको सूचना निकालिदिने, सूचनामा चाहिँ प्रतिस्पर्धा गर्छ, जसले सबभन्दा बढी पहल गर्छ हामीलाई उसले पैसा जम्मा गरेर सम्झौता गर्छ, सम्झौता बमोजिम चाहिँ काम गर्न पाउँछ। त्यति मात्र होइन, धौटी राख्नुपर्छ। त्यो बिट गर्दाखेरि हाम्रो 5% धौटी राख्नुपर्ने हुन्छ। अनि उसले सम्झौता गर्दा त्यो 6 लाख रुपियाँ मूल्य अभिवृद्धि के अरे मनोरञ्जन कर, त्यसपछि यो 44 लाख अथवा त्योभन्दा बढेर कति बिट गर्छ त्यो 100% रकम नगरपालिकालाई बुझाइसकेपछि मात्रै हामी सम्झौता गरेर उसलाई अनुमति दिन्छौँ। त्यसपछि उसले के के गर्न पाउँछ त भन्दा उसले गेटमा पैसा लिन पाउँछ, ती खेल तमासा जुन हामीले तोकेर दिएका हुन्छौँ त्यसमा उसले शुल्क लिन पाउँछ र कलाकारहरू ल्याएर उसले कलाकारको आफ्नै व्यवस्थापन गरेर टिकटबाट पैसा सङ्कलन गर्न सक्ने स्थिति हुन्छ। अनि एउटा गत वर्ष के सुन्यो भन्दाखेरि चाहिँ त्यो रोटेपिङ खेल्दा मान्छे लडेर घाइते भयो अरे भनेर चाहिँ सुन्यो। पोहोर छैन। हामीले के भन्यो भने चाहिँ त्यहाँ आउने दर्शकको जति सिट क्षमता छ कम्तीमा त्यति सिट क्षमता बराबरको दर्शकको चाहिँ बिमा पनि गर्नुपर्छ भनेर दुर्घटना बिमाको व्यवस्था गर्नुपर्छ भनिएको छ। त्यसपछि स्थल निर्माण र वितरण, त्यो त्यहाँ स्थल त उसले निर्माण र वितरण गर्छ, उसमा स्वतन्त्रता हुन्छ, तर हामीले केही कुरा प्रावधान राखेका छौँ, त्यो प्रावधान अनुसार चाहिँ उसले वितरण गर्नुपर्छ भनेर हामीले भनेका छौँ। उसले समन्वय पनि गर्नुपर्छ, समन्वय गर्नलाई र सहकार्य गर्नुपर्छ। स्थानीय शान्ति सुरक्षाको लागि स्थानीय प्रशासनसँग गर्नु पर्यो, ट्राफिकसँग गर्नु पर्यो। त्यसपछि उद्योगिक व्यवसायीहरूको सङ्गठन छ, उद्योग वाणिज्य छ, त्यो उद्योग वाणिज्य सङ्घसँग पनि समन्वय गर्नु पर्यो र उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरू पनि समन्वय गर्ने काम उसको हुन्छ। अब स्टलमा प्राथमिकता चाहिँ पहिलो प्राथमिकता चाहिँ दैनिक खाद्यान्न तथा दैनिक उपभोग्य सामानहरूको सहुलियत बिक्रीको लागि चाहिँ गर्ने गरी स्टल तयारी गर्नुपर्छ, त्यो अनुसार वितरण गर्नुपर्छ भनेर चाहिँ भनेछ। विशेष स्टल भनेछ, केही स्टलहरू नगरपालिकाले विशेष स्टलको रूपमा चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ भनेको छ। जस्तै हामीले स्वास्थ्य सम्बन्धी स्टलहरू राख्न सक्छौँ, हाम्रा सन्देशमूलकहरू राख्छौँ, प्रदर्शनी गर्नेहरू राख्न सक्छौँ, अथवा हाम्रा यहाँका सङ्घ संस्थाहरूले त्यस्ता स्टलहरू जुन जनचेतनामूलक स्टल सामग्रीहरू प्रदर्शन गर्ने हुन्छन्, त्यहाँ बजारमा आउँदाखेरि चाहिँ त्यहाँ बाल बच्चा ज्येष्ठ नागरिक सबै आउँछन्, उनीहरूले अवलोकन गर्ने हुन्छ। त्यस्ता केही स्थलहरू चाहिँ नगरपालिकालाई दिनुपर्ने हुन्छ। त्यो चाहिँ हामी छान्छौँ कुन प्रकृतिको त्यो 10वटा प्रस्ताव गरिएको छ, 10वटा स्थल हामी छान्छौँ र कुनमा कुन राख्ने कुरा चाहिँ हामी नगरपालिकाको निर्णय अनुसार हुन्छ, उसले तोकेर हुँदैन भनेर चाहिँ भनिएको छ। यसै गरी सुरक्षा कोष निर्माण गरेर त्यहाँ सेक्युरिटी जुन अब त्यहाँ गाना बजाना कार्यक्रमहरू हुन्छन्, त्यसमा चाहिँ दर्शकहरू सुरक्षाको लागि चाहिँ जुन छेकाबाराहरू लगाउने त्यो चाहिँ सुरक्षित रूपमा व्यवस्था गर्नुपर्छ। सञ्चालनको समय बिहान 8 बजीदेखि बेलुका 10 बजीसम्म मात्रै सञ्चालन गर्न पाइन्छ। त्यो जानकारी दिनुपर्ने भनेको छ। त्यो स्टलमा हरेक स्टलले चाहिँ आफ्नो मूल्य सूची राख्नुपर्छ, के राख्ने हो त्यसको मूल्य सूची उसले टाँस्न लगाउनु पर्ने हुन्छ र त्यसको जानकारी हामीलाई दिएको हुनुपर्छ। यतिवटा स्टल छन्, यी छन्, यिनीहरूको मूल्य सूची हो भनेर हामी नगरपालिकालाई प्राप्त गर्नुपर्छ। अनि सरसफाइ गर्नुपर्ने, त्यो आयोजना स्थलको फोहोर मैला सङ्कलन गर्ने, कलेक्सन गर्ने काम उसको हो, बोरा थुपार्ने। त्यसपछि बाहिरी निकालिसकेपछि चाहिँ नगरपालिकाले त्यो उठाएर व्यवस्थापन गर्छ। गर्नु नपाइने क्रियाकलापहरू, उसले प्रतिबन्धित तथा अनुमति नलिएका तथा जातीय, धार्मिक, सांस्कृतिक, साम्प्रदायिक गतिविधिमा खलल पुग्ने कुनै कार्य तथा कारोबारहरू गर्न पाइने छैन।
साथै सार्वजनिक शान्ति सुरक्षामा अवरोध हुने गतिविधि गर्न पाइने छैन भनिएको छ। यसैगरी डायस, घिर्नी, लकी सेभेन जस्ता कुनै पनि जुवाजन्य खेल सामग्री राख्न वा सञ्चालन गर्न पाइने छैन भनिएको छ। अनि तोकिएको मिति वा समयभन्दा अघि वा पछि हुने गरी बजार सञ्चालन गर्न पाइने छैन। हामीले जुन समय दिएका छौँ त्यही समयमा उसले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। अब भुक्तानीको कुरा मैले अघि भनिसकेँ। त्यहाँ बिजुली, पानी, सरसफाइ, कर्मचारी परिचालन गरेको हुन्छ, त्यसको सबैको पेमेन्ट उसले चाहिँ पेमेन्ट गरेको हुनुपर्छ। यदि कसैले त्यो अवधिमा मैले पाइनँ भनेर चाहिँ भन्नु भने नगरपालिकाले उसबाट असुल गरेर अथवा उसको हाम्रो घरोटीबाट हामी पेमेन्ट गरिदिन्छौँ। किनभने काम चाहिँ लगाउने, चौकीदार चाहिँ गराउने, पैसा नदिकन भागे भन्ने पनि सुन्नमा पाइन्छ, त्यो पनि नहोस् भनेर त्यसलाई हामीले राखेका छौँ। त्यसपछि सम्झौता भङ्गाउने, आयोजकले तोकिदिएको दर रेट अथवा नगरपालिकाले तोकिदिएको दर रेटभन्दा बढी वा फरक हुने गरी शुल्क असुल गर्न पाइने छैन। तोकिएको दर रेट बढाई रकम असुल गरेको पाइएमा एक पटकलाई रु 1000 जरिमाना गरी त्यसरी बढी असुल गरेको रकम फिर्ता गराइने र पटक पटक त्यस्तो गरेमा पटकै पछि दोबर जरिमाना असुल गरिने, तेस्रो पटकभन्दा बढी त्यस्तो गरेको पाइएमा ठेक्का सम्झौता भङ्ग गर्न सकिनेछ भनेर चाहिँ भनिएको छ। प्रस्तावको पूर्णता भने चाहिँ उसले चाहिँ सबै हस्ताक्षर गरेर दिनुपर्छ। स्थल खाली गर्नुपर्ने, उसले त्यो उत्सव स्थलमा राखेका सामग्रीहरू जुन हुन्छन् महिनौ दिनसम्म चाहिँ त्यहाँ चौरीमा छरपष्ट रहेका हुन्छन्, त्यो चाहिँ 7 दिनभित्र खाली गरिसक्नुपर्छ। अनि छुट तथा सहुलियतको कुराहरू गरिएको छ। ज्येष्ठ नागरिक तथा बालबालिकालाई खेल मनोरञ्जनका साधनमा विशेष छुट उपलब्ध गराउनु पर्ने, अपराह्न 4 बजेभन्दा अगाडि रोटेपिङ, now, brake dance जस्ता खेलमा विद्यार्थीलाई 25% छुट सुविधा उपलब्ध गराउनु पर्ने। कर तथा शुल्क भुक्तानी सम्बन्धमा उत्सव आयोजना गर्दाखेरि आयोजकले, सञ्चालकले माथि उल्लेखित कर तथा शुल्क बाहेक नेपाल सरकार वा अन्य निकायलाई कर, शुल्क, दस्तुर, महसुल आदि तिर्ने वा बुझाउनु पर्ने भएमा त्यो सञ्चालक आफैले बुझाउनु पर्नेछ भनिएको छ। यसै गरी उसको दायित्व कार्यक्रम अवधिभर कार्यक्रम सञ्चालन गर्दा कुनै किसिमको क्षति वा हानि नोक्सानी हुन गएमा सोको क्षतिपूर्ति समेत सञ्चालकले नै अथवा व्यवस्थापकले नै गर्नुपर्नेछ। अनुमति नदिने, उसको सेफ्टीको लागि उसले त्यति लगानी गरेर हामीले एउटा काम के गर्छौँ भन्दा यो अवधिमा हामीले अर्को उत्सव अथवा मेला सञ्चालन गर्न चाहिँ धरान उपमहानगरपालिका क्षेत्रभित्र नगरपालिकाले अनुमति दिँदैन, उसको चाहिँ ग्यारेन्टी हामीले त्यति लिन्छौँ। अर्को समन्वय र अनुगमन समिति व्यवस्था भनेको छ। धरान उपमहानगरपालिकाले बजारको समग्र समन्वय र अनुगमनको लागि एक समिति गठन गर्नेछ। सो समितिले दिएको निर्देश पालना गर्नु व्यवस्थापकको बाध्यकारी दायित्व हुन्छ। अथवा हामीले नगर प्रमुखज्यूको संयोजकत्वमा एउटा समिति गठन गरेका छौँ, प्रस्ताव गरेका छौँ। त्यो प्रस्ताव गरेको समितिले जे निर्णय गर्छ त्यो निर्णय उसले चाहिँ अक्षरशः पालना गर्नुपर्छ भनेर चाहिँ भनेको छ। अर्को अब यहाँ स्टलका दर रेटहरूको बारेमा पनि अनुसूचीमा उल्लेख गरिएको छ। सन्देश सूचना र सेवामूलक स्थल अघि हामीले भने 10वटा छ, 5वटा भनेको छ। 5वटा स्थल चाहिँ हामी नगरपालिकाले रोजेको ठाउँमा लिन्छौँ र रोजेकोलाई राख्छौँ। त्यसै गरी खाद्यान्न किरानाको सुपथ मूल्य 10वटा, कृषिजन्य सामग्री, अर्ग्यानिक उत्पादन तथा सन्देशमूलक सूचना सामग्रीहरू राख्नको लागि 10वटा, यिनीहरू चाहिँ त्यो 30 दिनको लागि 10,000को दरले स्टल त्योभन्दा बढी लिन नपाउने भनिएको छ। त्यसै गरी पुष्प प्रदर्शनी तथा बिक्रीको लागि 10वटा, त्यसमा 20,000 30 दिनको लागि। स्थानीय उद्योग हस्तकलाका सामग्रीहरू यिनीहरूलाई पनि 10वटा भनिएको छ, यसमा पनि 20,000 भन्दा बढी लिन नपाउने भनिएको छ। लुगा, कपडा, फेन्सी तथा जुत्ता चप्पलको सुपथ मूल्य पसल भनेर 25वटा भनिएको छ, त्यसमा 35,000 भन्दा बढी लिन नपाउने र अन्य पसल व्यवसाय भनिएको छ, त्यसमा 80वटा, जम्मा 150वटा कल्पना गरिएको छ। त्यो 80वटाको पनि 35,000 भन्दा बढी चाहिँ लिन पाउँदैन भनेर चाहिँ हामीले दर रेट तोकेका छौँ। यसभन्दा अगाडि के कुरा आएको थियो भने यहाँ स्थल चाहिँ लिने नगरपालिकासँग तोकेको सस्तो रेटमा अनि महँगोमा किनबेच गर्ने गरेको भन्ने गुनासो आएको हुनाले अथवा यसलाई ब्रेक गर्नको लागि चाहिँ नगरपालिकाले नै यहाँभन्दा बढी चाहिँ लिन पाइँदैन भनेर तोकिदिएको छ। यसै गरी टिकट दर बन्द हुने समय हाम्रो गेटको चाहिँ अपराह्न 4 बजीसम्म प्रवेश शुल्क लाग्दैन। त्यो उत्सवमा हाम्रो सस्तो बजार भन्छौँ त त्यहाँ गएर टिकट तिर्नु पर्दैन, 4 बजीसम्म दिउँसो, किनभने किनमेल गर्न जाने सामान्यतः हामीले दिउँसो समय 4 बजीसम्म गयो भने शुल्क तिर्नु पर्दैन। राष्ट्रिय कलाकार अथवा ब्यान्ड आउँदा उसले बढीमा 500 रुपियाँ प्रति व्यक्ति टिकट लिन लगाउन सक्छ। अन्य कलाकारको प्रस्तुति भएको दिन बढीमा 200 रुपियाँ शुल्क लगाउन सक्छ। ज्येष्ठ नागरिकलाई 50% छुटको व्यवस्था गर्नुपर्ने हुन्छ र साँझ 10 बजेपछि साउन्ड सिस्टमहरू बन्द गर्नुपर्छ अथवा उनले जुन साङ्गीतिक कार्यक्रमहरू चाहिँ 10 बजेभन्दा पछाडि सञ्चालन गर्न पाउँदैन। यसै गरी खेल मनोरञ्जनको टिकट दर रोटेपिङ now brake डान्समा 150 रुपियाँ प्रति व्यक्ति, अन्य मनोरञ्जन खेल मनोरञ्जनमा 100, बच्चाको लागि रु 25, विद्यार्थी र ज्येष्ठ नागरिकलाई अपराह्न 4 बजेसम्म 25% छुट दिने। त्यसपछि यो साँझ 9:45 बजेपछि टिकट बन्द गरेर 10 बजे चाहिँ बन्द गरिसक्नुपर्ने हुन्छ। यसै गरी हाउजीको लागि पनि हामीले रेट तोक्दा छौँ। एउटा पानाकोमा 6वटा हुन्छ, एक पिस लियो भने 100 रुपियाँ र एक सेट लियो भने 500 रुपियाँ। यो हाउजी चाहिँ 8, 8:30 बजीसम्म टिकट बिक्री गरिसक्नुपर्छ र 10 बजेभित्र अन्तिम घोषणा गरिसक्ने गरी सञ्चालन गर्नुपर्ने हुन्छ। यसै गरी अनुगमन समन्वय तथा अनुगमन समिति भनेर 17 सदस्य यो प्रस्ताव गरिएको छ। नगर प्रमुख संयोजक, उपप्रमुखज्यू सहसंयोजक, सदस्यमा प्रमुख प्रशासकीय अधिकृत, उद्योग वाणिज्य सङ्घ अध्यक्ष, इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल नेपाल धरान, अनि हाम्रो वडा अध्यक्षज्यूहरू 14, 15, 16, 17, 18 का वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य सावित्रा परियार र विकास भाटी, अनि यसमा सदस्यमा वन तथा वातावरण तथा विपद व्यवस्थापन महाशाखा र सदस्य सचिवमाथि बजार अनुगमन अधिकृत को नाम चाहिँ प्रस्ताव गरिएको म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
कोही बोल्ने कि बोल्नु?
लामो जानकारी दिनुभयो हाम्रो खगेन सरले, त्यो रहेछ कुरा। अब के गर्ने,
मेयर साहब, उपमेयर साहब,
के बोल्नु
मैले कुरो हेर्दा नबुझेको हो कि धेर बुझेको हो कि थाहै भएन मेयर साहब। सुन्दा सुन्दै हामी सस्तो दसैँको बजार भनेका छौँ, अनि फेरि कर पनि भनेका छौँ, मनोरञ्जन कर भनेका छौँ, यो वातावरण सम्बन्धी कर भनेका छौँ, के भनेका छौँ। बजारमा मनोरञ्जन पनि हुन्छ। बजार भनेको त दोकान पो हुन्छ होला कि मैले नबुझेको हो कि?
यस्तो यस्तो
मेयर साहब म बोल्दैछु। बजार भनेको मैले बुझेको हाट बजार सानोमा लाग्थ्यो, हप्ता हप्ता रूपमा त्यहाँ भनेका भएभरका वरिपरिका उत्पादन लिएर बेचिन्थ्यो। त्यसपछि दोकान बजार छ हाम्रो पालिका बजार ठाउँ ठाउँमा, त्यहाँ पनि सागसब्जी बेचिन्छ, हरेक कुरा बेचिन्छ बेच्ने ठाउँ। तर यो बजारमा मनोरञ्जन कर चाहिँ कहाँबाट आयो? र नगरपालिकाले लाउने सस्तो बजारमा मनोरञ्जन कर पनि लाउनु पर्दछ मेयर साहब।
बेलुका चाहिँ के अरे मनोरञ्जन त्यहाँ समावेश गरिएको कुनै
यो टाउको नदुखेको किन देखाउनु दुखाउनुहुन्छ मेयर साहब? क्रियापुत्री बसेका ठाउँमा मोबाइल चोरी भएको छ, सटर फुटेका छन्, दुनियाँ मान्छेको लफडा छ, दुनियाँ मान्छेलाई छुरी हानेर काण्ड काण्ड छ, यो काण्डमाथि काण्ड के ल्याउनुहुँदैछ मेयर साहब तपाईँ? हामीले शान्ति सुरक्षा दिन सकेका छैनौँ जनतालाई। पहिले शान्ति सुरक्षा दिउँ न जनतालाई। सस्तो बजार हाम्रा पालिका पालिका बजारमा अनुगमन गरौँ, दर रेट तोकौँ, त्यहाँबाट बजारबाट किनेर लैजाउँ। एक पाउ सब्जी किन्दाखेरि 50 रुपियाँ पाउभन्दा कमका सब्जी केही पनि छैनन् अहिले। त्यहाँ चाहिँ हामी अनुगमन गरेर सस्तो बनाइदिउँ न। बजार नलाउनु भन्ने कुरा होइन, बजार लाउनुपर्छ, सस्तो बजार राम्रो हो। तर सस्तो बजारमा कहाँबाट मनोरञ्जन कर आयो मेयर साहब? सस्तो बजारमा मनोरञ्जन हुन्छ?
सस्तो बजार दिनमा लाग्छ, बेलुका मनोरञ्जन पनि छ।
यो काम नगरौँ मेयर साहब, यो काम नगरौँ।
मनोरञ्जनलाई सीमित नभएको कारणले अब यो
सरकारले यो काम गर्दैन। सरकारले गर्ने भनेको जनतालाई सुरक्षाको अनुभूति दिने, गाँसबास कपासको आवासको प्रत्याभूति गराउने हो मेयर साहब। मनोरञ्जनको लागि गर्ने ठाउँमा कुनै संस्थाले गर्दा, कुनै उसलाई देला, हामीले बरु उनीहरूले टेन्डर आह्वान गरेर गऱ्यो भने शान्ति सुरक्षा दिन सकिएको खण्डमा दिने हो। शान्ति सुरक्षा हाम्रो जनतालाई पनि दिन सकेको छैन भने यो कहाँको टाउको दुखाउँदैछ मेयर साहब?
यस्तो छ, यो के अरे तपाईँले अलिकति बुझ्नु भएन।
मैले नबुझेको कुरा बुझाइदिएँ श्री मेयर साहब, तर यो भनेको चाहिँ सस्तो बजारमा मनोरञ्जन कर हुँदैन, त्यति चाहिँ म बुझ्दछु।
तपाईँले नबुझेकै हो यो विषयमा। यो विषय मैले एकछिन मैले बुझेकै बुझिनँ भनेर सुरु गर्नुभयो, बुझ्नु भएको रहेनछ अलिकति चाहिँ।
के छ भने अहिले भर्खर तपाईँले के भन्नुभयो भने कुनै सङ्घ संस्थालाई टेन्डर गरौँ न भन्ने भन्दै हुनुहुन्थ्यो, यो टेन्डरै हो है, यो टेन्डरै हो। त्यसरी गऱ्यौँ भने एकछिन न, एकछिन मैले सकेको छैन, एकछिन अध्यक्षज्यू, एकछिन। अब हामीले अस्ति बजेट बनाएर आउँदाखेरि यस्तै बजारहरू लगाउने भन्ने किसिमले पनि एउटा स्रोत राखेका छौँ क्या, त्यो हो। त्यो बजेट बनाउँदाखेरि राजस्व परामर्श समिति लगायतका समितिहरूबाट हामीले गर्दाखेरि के के हो त हाम्रो स्रोतहरू भन्दाखेरि यो पनि होइन हौ।
परामर्श समितिबाट आएकै निर्णय हो।
बजेट बनाउँदाखेरि स्रोत चाहिँ यो स्रोत पनि हो, यस्तै स्रोतहरू थुप्रै थुप्रै भएर त हाम्रो त्यत्रो ठुलो बजेट हामीले बनाएको छौँ। अब स्रोत सुनिश्चित गर्नका लागि हामीले निर्णय चाहिँ गर्ने होइन, अनि कार्यपालिका बैठकबाट पास गरेर नगरसभामा गएर रेड बुक पनि छाप्ने, अनि ट्याक्स उठाउन भन्ने विषयमा चाहिँ फेरि हामी सस्तो लोकप्रियतामा जाने, नगरौँ भन्ने हो। यहाँनिर चाहिँ हाम्रो नीति बिग्रिरहेको छ।
मेयर साहब ठिक छ, हामीले सस्तो लोकप्रिय गरेनौँ।
यदि हामीले विकास गर्ने हो भने
के हाउजी हाम्रो नगरपालिकाले कहिलेदेखिको मनोरञ्जनमा राख्यो सर? हाउजी त जुवा तास अन्तर्गत पर्दैन र?
चिठा भन्छ त्यसलाई,
हाउजी चिट्ठा खोज्ने जुवा तास अन्तर्गत पर्दैन र?
एकचोटि प्रशासनलाई त्यसलाई सोधौँ होइन, प्रशासनलाई सोधौँ।
त्यो कहाँ पर्दो रहेछ मेयर साहब? पहिले तपाईँ प्रश्न हुनुहुन्न, मैले प्रश्न भए अनुसार हाउजी भनेको जुवा तासमा पर्छ।
यो प्रतिवेदन सुन्नु न, यो सुन्नु न, यो प्रतिवेदन राजस्व महाशाखाले तयार गरेर ल्याउँदाखेरि होइन केही सल्लाह सुझावहरू लिएर नै आएको छ यहाँ है।
सरकारले जुवा तास खेलाउने मेयर साहब
त्यसो भएको कारणले गर्दाखेरि यो विषयलाई मैले यो चाहिँ आफैले लेखेर पेस गरे होइन, यो अस्ति अस्तिदेखि निकै तपाईँको चाहिँ नि होमवर्क गरिराखेको छ खगेन्द्रजीले होइन, होमवर्क गरिराख्नु भएको छ। त्यसमा यहाँहरूको पनि सल्लाह सुझाव छ, भलै तपाईँको व्यक्तिगत सल्लाह सुझाव होइन होला, तर यहाँहरूको पनि सल्लाह सुझाव छ। त्यसले गर्दाखेरि नै अब यो अनुमोदन गरेर जाउँ कि भन्ने हो। अब नलाउँ भन्नुहुन्छ भने त्यसमा पनि मेरो भन्नु केही पनि छैन, होइन, नलाउने
नलाउने, नलाउने मेयर साहब, नलाउने। सरकारले जुवा तासको मेला लाउँदैन,
नलाउने भएदेखि म अलिक बोल्दिनँ ल।
होइन, होइन, यस्तो छ, अब लाउने कि नलाउने, अब यस्तो छ,
नलाउने,
नलाउने
सुन्नु न, अब यस्तो छ है, एकछिनै म अलिकति बोलिसक्छु।
नलाउने। भएका बजारलाई अनुगमन गरेर सस्तो बनाऊ।
अब यो त मैले एक्लैले लाउने भए त म किन यहाँ ल्याउँथेँ र, मेरो अधिकार भएको भए त म आफै लगाइहाल्थेँ नि, तर मेरो अधिकार नभएको कारणले मैले यहाँ पेसेको हो।
ठिक छ।
यो पेस्दा पनि मैले फेरि एकचोटि रिपिट गरेँ, राजस्व महाशाखाले यहाँहरूसँगै, सबैसँग होइन होला, तर यहाँहरूमध्येका केही व्यक्तिहरूसँग परामर्श लिएर, सल्लाह लिएर यसलाई चाहिँ होइन त्यो रिपोर्ट जुन आयो त्यो रिपोर्ट एजेन्डाको रूपमा आज मैले टेबल गरेको मात्रै। अब यहाँ चाहिँ के छ भने अब हामीले यसलाई तपाईँको चाहिँ नि लगाउँछौँ लगाउँदैनौँ भन्दाखेरि एउटा कुरा के आयो भने सुरक्षाको कुरा देखाइयो होइन, सुरक्षाको कुरा देखाइयो। यो धरान चाहिँ कस्तो भन्दाखेरि है, हामी यहाँनिर धरान यस्तो उस्तो भनेर पनि थुप्रो भन्छौँ, कुरा चाहिँ गर्छौँ, तर एउटा नगरपालिकाले एउटा मेला लगाउन सक्दैन अथवा एउटा मेलाको लागि उ गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि पोहोर परार कहिले चाहिँ गेट भत्काइयो होइन, उहिले नै है आजभन्दा 10 वर्ष पहिला झगडा भयो। अब त्यही भूतबाट चाहिँ तर्सेर हामी बसिराख्नुपर्ने त अब यसपालि फेरि त्यही होला त होइन। शान्ति सुरक्षाको स्थितिलाई सुदृढ गर्दै लाने हो होइन। यहाँ त यी हामी मात्रैले गर्ने त होइन नि त, यहाँ त तपाईँको प्रशासन कार्यालयदेखि लिएर इलाका प्रहरी कार्यालयदेखि लिएर सबैलाई हामीले पत्राचार गरेर त्यसरी जाने हो, प्रस्तावक हामी हो। तर अब पहिला त्यसो भयो भन्दैमा होइन, न दशैंमा चाहिँ नि यसो चाहिँ नि रमाइलो छ यहाँ, न तिहारमा रमाइलो छ है, बडा दशैं बडा तिहार त भन्छौँ हामी, केही पनि छैन, कालो भित्र बसिरहेका छौँ। अनि घरिघरि धरान डेमा चाहिँ होइन त्यो पनि तपाईँको चाहिँ नि अब धेरै के अरे बार विरोधको बावजुद हामीले चाहिँ ल रोटेपिङ पनि घुमाउँ है भनेर अस्ति पोहोर धरानवासी रमाउनु भयो। गलत त गरिएन होला त्यतिखेर होइन, एक दुई फनको यसो चाहिँ नि रोटेपिङ खेल्दा त्यत्रो ठुलो अपराध गरिएन जस्तो लाग्यो पोहोर होइन। अब यहाँनिर अघि भर्खर के आयो भन्दाखेरि हाम्रो विकास सरको जहिले पनि लगाउँ भन्नुभयो, ओके जहिले पनि लगाउँ, एकचोटि चाहिँ लगाउनु त पहिला होइन, let's take the sample, हुन्छ कि हुन्छ हुँदैन। अब जहिले लगाउने कुरा चाहिँ गरिरहेछ, एकचोटि लगाउँ भन्दा फेरि डराइरहेछौँ हामी विविध कारणले होला। यसको चाहिँ नि अब यहाँ विविध सल्लाह सुझाव अरू पक्षबाट लिनुपर्ने होला, त्यसो भने पनि ठिकै छ। तर हामीले यदि लाउने हो भने चाहिँ छिटो गर्नु पर्यो, नत्र भने फेरि समय छैन क्या। त्यसको चाहिँ तपाईँको विन्डो होला, सूचनाको विन्डो होला होइन, कसैले चाहिँ गर्ने होला त्यहाँ कि के छ। ए खगेनजी, अब कति दिन पछाडि गर्नुपर्ने स्थिति?
नलगाउने मेयर साहब, यो कुरालाई वाद विवाद धेरै नगरौँ, नलगाउने।
यो विषयमा अरू पनि केही बोल्नुहुन्छ कि हाम्रो अध्यक्षज्यूहरू केही छ? कार्यपालिका सदस्यज्यूहरूमा बोल्नु भएको छ?
वास्तवमा मैले चाहिँ सम्बोधन गरेको दशैं तिहार सुपथ मूल्य बजार एकदमै राम्रो हो, नगरपालिकाले गर्नुपर्छ। धराने जनतालाई चाहिँ दशैं तिहारको चाडपर्वमा सहुलियत दरमा चाहिँ हामी केही सामग्रीहरू खाद्यदेखि लगेर लत्ता कपडादेखि लिएर हरेक कुरा उपलब्ध गराएर बजारको व्यवस्थापन गर्न सक्यो भने त्यो राम्रो एउटा सन्देश जान्छ। तर यहाँ के भइदियो भने हामी चाहिँ अब ठेका लाउँदैछौँ, हामी चाहिँ आफ्नो राजस्वको लागि भनेर होला, तर म जहाँसम्म लाग्छ कम्ती हामीले 6 लाख रुपियाँ चाहिँ यो दैनिक भिसाको दरले चाहिँ आएको छ भने 44 लाख रुपियाँ चाहिँ मनोरञ्जनको भन्दा ठेका लगाउने जुन फोहोर मैला व्यवस्थापन भन्दा जम्मा जम्मी कम्ती हामीले 50 लाखभन्दा माथिको अब टेन्डर बिट भन्ने अघि कुरो चाहिँ कुरो आएको छ, त्यो बडबडा हुनसक्छ, माथि जान सक्छ। तर यो जुन संस्था जुन व्यवस्थापकले पाउँछ त्यसले त धराने जनतालाई नै सेक्ने हो क्या। त्यो सस्तो बजार मूल्यको नाममा चाहिँ यता रमाइलो मेला खेल तमासाले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ रकम बढी जाने भयो, त्यसले चाहिँ बढी असुल्ने भयो हाम्रो उपभोक्ता हाम्रो धरानी जनतालाई नै। वास्तवमा यसले एउटा सन्देश राम्रो गयो कि गएन त्यो कुरो सोच्नु पर्यो। होइन भनेदेखि यो तरिकाले गयौँ भने हामी भोलि धरान नगरपालिका एउटा व्यापारी जनताको ढाड सेक्ने गरी चाहिँ एउटा मनोरञ्जनको नाममा असुल्ने यो एउटा गलत सन्देश जान सक्छ होला। राजस्व बढाउनुलाई के त गर्नुपर्छ, तर त्यसको लागि हामीले आफै पनि मेला लगाउन सक्छौँ नि, किन ठेकाइदिनुपर्छ?
आफै लगाउँ भन्ने हाम्रो पहिलो प्रस्तावमा यहाँनिर चाहिँ व्यवस्थापनको चुनौतीहरू थुप्रो आयो।
आउँछ अन्त आफै तपाईँ आफै भन्नुहुन्छ त हामी चाहिँ सामना गरौँ गरौँ भन्नुहुन्छ, अहिले आएर किन फेरि डराउने, किन खुट्टा लोकमा कमाउने? हामी पनि चाहिँ सस्तो सुलभ बजार व्यवस्थासँगै एउटा रमाइलो मेला चाहिँ हामी आफ्नै ढङ्गले पनि लान सक्छौँ त, किन हामी चाहिँ
ठिक छ, आफ्नै ढङ्गले लगाउँ, त्यो त मेरो प्रस्तावै थियो।
ल त्यसै होइन भनेदेखि यो झन्डा के अरे जनताको चाहिँ ढाड सेक्ने गरी यो 50 लाखको चाहिँ यो राखेर यहाँ अहिले हामी पारि गर्दा भोलि यसले गलत सन्देश जान्छ, गलत नजिर बस्छ र यसले गर्दाखेरि कसरी हुन्छ वर्ष सस्तो सुलभ खाद्य बजार पोसाक बजार के हुन्छ सामाजिक धरान त्यो लगाउँ, होइन भने खेल तमासा मेला चाहिँ
मेला चाहिँ मेला चाहिँ आफू एकछिन ल, आफैले लगाउँदाखेरि के के चुनौती छ एकचोटि आउनु। पहिलो प्रस्तावमा के थियो? यो चाहिँ एउटा प्रतिवेदनको रूपमा आएको हो क्या। ल एकचोटि सुनौ, एकचोटि सुनौ है फाइनल उहाँको, अनि त्यसपछि म निर्णय दिन्छु।
यहाँ चाहिँ एकछिन है, एउटा तपाईँले त्यो अहिले मेयर साहबले के भन्नुभयो भने हरियाणालाई धरानको परम्परा चाहिँ हाम्रो पिता पनि हो। यो बोर्डको अध्यक्ष। अनि अहिले त हजुरले मैले कहाँ ल्याएको हो र खसेर राष्ट्रबाट आएको, मलाई रहर छैन भन्नुभयो।
होइन फेरि तपाईँले उस के अरे यहाँ बुझ्नु भएन क्या, मलाई कुरा सुन्नु न। नगरपालिका आफैले लगाउने भन्ने हो, तर आफैले लगाउँदाखेरि विविध चुनौतीहरू आउने विविध कारणहरू भएको कारणले गर्दाखेरि यसो गरौँ कि भन्ने एउटा प्रस्ताव यहाँ आएको छ। यो निर्णय भइसकेको होइन। र ती विविध चुनौतीहरू के के छन् एकचोटि सुनौँ त हाम्रो राजस्व उसबाट।
होइन, हजुरको बोली चाहिँ हाम्रो पनि सम्मान गर्नु पऱ्यो क्या, किनभने धरानको मेयरले यस्तो भन्यो भनेपछि त हाम्रो पनि बदनाम हुन्छ।
कहाँ बदनाम
अब अहिले हजुरले भन्नुभयो खसेर ल्याएको राष्ट्रबाट, मैले त कहाँ ल्याएको हो र, मलाई
होइन? मैले वर्कआउट गर्नलाई उहाँलाई दिएको, उहाँले वर्कआउट गर्नुभयो होइन। अब को कोसँग उहाँले परामर्श लिनुभयो, के के लिनुभयो र त्यस पछाडि रिपोर्ट चाहिँ यो आयो भनेको क्या।
त्यसै वर्ष नलगाउने,
यसको बारेमा पहिला पनि छलफल भएको छ,
यो नलगाउने निर्णय भयो मेयर साहब,
यो नगर्ने मेयर साहब,
सानो तहबाट छलफल भएको छ है, सानो तहबाट छलफल भएको छ। र हामी आफैले लगाउँदाखेरि चाहिँ के के चुनौतीहरू छन् ठ्याक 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 भनिदिनु।
नलगाउन मेयर साहब, यो नलगाउने क्या मेला, नलगाउ क्या यो
एकछिन न, त्यो सुनौँ न, त्यो सुनौँ, त्यसपछि के छ हामीले आफैले लाउँदाखेरि के के चुनौतीहरू छन्?
धन्यवाद मेयर साहब। खास गरी यो 5 लाखभन्दा बढीका हामीले खर्च गर्नुपर्ने हुँदाखेरि हाम्रा खरिद ऐन नियमअनुसार चाहिँ त्यो स्टल बनाउनलाई होस् हामीले चाहिँ त्यो खर्च गर्नुपर्ने हुन्छ।
त्यसपछि कलाकार त्यसै आउँदैन, कलाकारलाई पे गर्नुपर्ने हुन्छ। नगरपालिकाले फर्मल निमन्त्रणा गरेर उसलाई पारिश्रमिक दिने विषयहरूका कुराहरू भए। त्यसपछि हाम्रो त्यो अन्तिममा त्यो रोटेपिङ जुन त्यो खेल सामग्रीहरू हुन्छन् त्यो पनि नगरपालिका आफैले बसेर टिकट काटेर गर्ने होइन, त्यो पनि फेरि कोही कसैलाई जिम्मा दिनुपर्ने हुन्छ। त्यसको लागि पनि फेरि अर्को समस्या सुरु हुन्छ। ती लगायतका कुराहरू छन्, यो व्यवस्थापनको कुरा। अनि त्यसपछि यो दशैं तिहार चाडबाडको बेला छ, यहाँ चाहिँ कर्मचारीले चाहिँ त्यहाँ गएर छुट्टै गरे बापत पारिश्रमिक लिएर काम गर्दैन, बिदा बेलामा चाहिँ सबै झोला बोकेर हिँडिराखेका हुन्छ आफ्नो चाड मान्नको लागि। त्यहाँ बसेर कसले खट्छ, किनभने जसले मुनाफा गर्ने गरी चाहिँ लिएको हुन्छ ऊ चाहिँ त्यसमा लाग्ने हो, होइन भनेदेखि अब न त जनप्रतिनिधि न त कर्मचारी त्यो कोही खटेर त्यो 30 दिनसम्म त्यहाँ बसेर व्यवस्थापन गर्न त्यो व्यवस्थापकीय समस्या पनि छ। र सबैभन्दा ठुलो समस्या भनेको चाहिँ भुक्तानी खरिद प्रक्रिया हो। खरिद प्रक्रियाको कारणले गर्दाखेरि हामीले त्यो गर्न कठिनाइ हुन्छ।
हामीले कम्तीमै चाडपर्व त आनन्दले मान्न पाऊँ, आम्दानीभन्दा खर्च धेर।
यसमा के छ हाम्रो के अरे के छ अरू केही राय छ? छैन, केही पनि छैन। छैन भने एजेन्डा ड्रप गरेर।
थोरै राखेँ। यो मैले सम्बोधन एकमुष्ट रूपमा गरेँ है सबैलाई। यो कुराको आवाज उठिसकेपछि मैले वार्डमा फेरि ठाउँ पनि 16 नम्बर वार्ड भनियो, अनि मैले वार्डमा त्यहाँ स्थानीय बासिन्दाहरूसँग बुझ्दै गर्दाखेरि जसको दोकानहरू छ, व्यवसायहरू छ, व्यवसायहरू चल्छ, उहाँहरूको ठिकै हुन्छ भन्ने खालको राय। अनि जसको छैन, हिजो वार्डमा क्यान्सर पीडितहरू आउनु भएको थियो, कोही मुटुको त्यो हाम्रो प्रकाश कार्कीको आमा मुटु रोगी, ट्याक्कै त्यो गेटै अगाडि घर भएको, उहाँ पनि आउनु भएको, उहाँको फ्यामिली नै आएको। यो एक एक महिनासम्म मेला लाग्दा त हामी त बाँचिँदैन होला बाबु, त्यो समस्या चाहिँ छ। अब त्यो खालको समस्या पनि त्यहाँ पब्लिकलाई छ। त्यहाँ दुई तिनजना क्यान्सर पीडित पनि हुनुहुन्छ। मेला भनेको राति 10 बजीसम्म चल्छ, 11 पनि बज्ला बढ्ला। अब यहाँ समस्या कहाँनिर देख्दैछु भने धरान उपमहानगरपालिकाले सुलभ बजार दिने भनिसकेपछि हामीले पोस्टरमा 50-55 लाखको टार्गेट राखेर चाहिँ टेन्डर प्रक्रियामा जाने भन्ने खालको आयो। ठिक छ, टेन्डर हिजो पनि मेलाहरू दिँदै गर्दाखेरि कतिजनाले निवेदनहरू हाल्थ्यो, नगरपालिकाले स्वीकृति दिन्थ्यो, टेन्डरमै जान्थ्यो। तर यहाँ त कस्तो खालको कुरा आयो भने 200देखि 500सम्म टिकट भन्ने खालको अघि त्यहाँ फेरि आयो। मान्छेको घरमा 50 रुपियाँ 100 रुपियाँ छैन, आम्दानीको स्रोत छैन। कि जनतालाई सेवा सुविधा मनोरञ्जन दिने हो भने त 10-15 लाखमा दिएर यो तरिकाले तिमीहरूले गर भन्नु पर्थ्यो होला, होइन? कमसेकम भित्र छिर्दाखेरि 25 रुपियाँ टिकट, पिङ खेल्दाखेरि चाहिँ 25 रुपियाँ टिकट, 20 रुपियाँ टिकट, अथवा के गर्दा यो अथवा लुगाफाटो त्यहाँ किन्दाखेरि यो तरिकाले जानु पऱ्यो, चिनी किन्दा यो तरिकाले जानु पऱ्यो भन्ने खालको पैसा चाहिँ गुरुमुटाएर लिने अनि त्यहाँनिर जतिसुकै लि भन्ने जस्तो तरिकाले जनतालाई असर हुने खालको प्रतिवेदन आयो जस्तो लाग्यो मलाई। त्यो यदि साँच्चै हामीले धराने जनतालाई मनोरञ्जन दिने हो भने बेलुकी 8 बजेसम्म त्यो पनि भेलु त त्यहाँको जनताले त के भन्दैछ भने म त अदालतमा गएर हालिदिन्छु पनि भनिदियो, त्यो पनि फेरि हालिदियो भने फेरि समस्या होला, त्यो पनि बुझ्नु पऱ्यो। त्यसैले किनभने त्यहाँ पीडित पनि छ, दुई तिनजना क्यान्सरको रोगीहरू पनि छ। हिजो वार्डमा आउनु भएको थियो, मैले भने तपाईँहरू निवेदन दिनुहोस्, दिनु म तपाईँहरू अब मैले नबोली नहुने परिस्थिति भयो, म यो विषयमा नबोलौँ कि पनि भन्दै। अब वार्डको जनताले आजको कार्यपालिका बैठक हेरिराख्नु, हाम्रो वार्डको वार्ड अध्यक्षले के भन्छ, हाम्रो समस्याहरू राख्छ कि राख्दैन। जनतालाई मनोरञ्जन पनि चाहियो, धरानमा कहिले मनोरञ्जन नपाउनु भन्ने खालको, तर कसैलाई पनि डिस्टर्ब नहुने गरी यदि सही तरिकाले नै धरानमा चाहिँ मनोरञ्जनको हिसाबले लाउने हो भने धरान उपमहानगरपालिका थोरै रासो तिरेर आम पब्लिकले सेवा सुविधा मजाले मनोरञ्जन लिन सक्ने गरी थोरै मूल्यमा 500 रुपियाँ टिकट भने थोरै हो, गोजीमा अहिले 5 रुपियाँ छैन मान्छेको, 500 रुपियाँ टिकट तिर्नु पर्छ, घरमा छोराछोरीले टेन्सन दिन्छ, घर पैसाले भन्दा त खतरा खाए खाएको छ, भोलि चोरी त गरे बढ्ला, त्यस्तो हुँदैन। त्यो तरिकाको हो भने चाहिँ यसले चाहिँ गलत सन्देश जान्छ बाहिर। त्यसैले यदि लाउने नै हो भने तपाईँहरू कहाँ लाउने हो, त्यहाँको जनताहरू चाहिँ त्यहाँको विरुद्धमा छ, भोलि मुद्दा हाल्ने परिस्थिति पनि त्यहाँ निर्माण हुन्छ है। त्यसैले अलिकति कुरा त्यहाँको जनताको राय छ, सल्लाह छ, भोलि समस्या ल्याउने त्यहाँको पब्लिकले ल्याइदिनुहुन्छ जस्तो मलाई लागेको छ। यो कुरामा गम्भीर भएर निर्णय गर्नको लागि चाहिँ म चाहिँ अनुरोध गर्छु।
एजेन्डालाई अहिले यथावत राखौँ, यथावत राखौँ, यथावत राखौँ, रद्द नगरौँ, अहिले यसमा निर्णय नगरौँ होइन।
रद्द गर्ने नै मेयर साहब।
यो कार्यपालिकाले निर्णय गरेन। तर म यहाँहरूलाई के जानकारी गराउँछु भने अब हाम्रो बजेट जुन बनेको छ त्यो बजेट अनुसारको पैसाहरू आउँदैन है यसमा। खानेपानीको पनि त्यस्तै भएको छ होइन, खानेपानीको पनि त्यस्तै भएको छ, यो पनि त्यस्तै भएको छ, अब अरू अरू त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि अब यहाँले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ विनियोजित बजेट 1 लाख छ किन 45,000 लेखिदिएको भन्दाखेरि अब त्यो चाहिँ घटेर 30,000सम्म पनि आउन सक्छ होइन। यो कुरामा चाहिँ कम्प्रोमाइज गर्ने हो, किनभने मोर ट्याक्स मोर डेभलपमेन्ट है, लेस ट्याक्स लेस डेभलपमेन्ट। यो त तपाईँको फर्मुलालाई हामीले फेरि उ गर्न सक्दैनौँ होइन, सबैमा त्यही हुन्छ। अब वडामा आउनेदेखि लिएर मेयरको कोषदेखि लिएर उपमेयर सबैमा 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 होइन।
मेयरको, उपमेयरको, सबै मेयर सबैमा जान्छ। ओके।
अब हामी चाहिँ हेर्छौँ, किनभने अहिले मैले के भनिरहेको छु भने लेखालाई अब कुनै पनि सम्झौता गर्नुभन्दा पहिला स्रोत सुनिश्चित हुनु पर्यो, हामीसँग पैसा पक्का आउँछ भन्ने भइसकेपछि मात्रै हामी जान्छौँ। भनिसकेपछि more than 50% of our projects होइन क्यान्सल हुन्छ, त्यसमा यहाँहरूले मन दुखाउनु पाउनु है। ल।